एकदम फाइन लाग्यो है। रक ब्रोहरू, रक ब्रोहरू हामी हेर नि फेरि रक ब्रोहरू नि बिजोग गरेछ है हाम्रो बेलामा।
बिगार।
गाडीहरू चाहिँ आउँदैछ है त।
यो रत खोला अब हेर्नु मैले नि मैले डिस्टिल वाटर खाऊ नै कहाँ म त मन पर्दैन यो नि यस्तो आउँछ। यो पनि झन्डै घर बनाउनु त पुग्ने रहेछ बालुवा। झन्डै यी
तिन पा बोसो झुन्डेको।
बोसो फ्याल्ने बेला भयो, खाँदैन घरमा ग्यास्ट्रिकले गर्दा। यो त हालिहालेँ।
ल घाम डुब्न लाग्यो अब।
पढिन्छ पो भेटिन्छ है।
साथीहरू नमस्ते, आज चाहिँ हामी जाल हान्नु खोलातिर जाँदैछौँ। घरदेखि पर जङ्गलमा आइसकेका छौँ। म चाहिँ अगाडि छु, साथीहरू पछाडि आउँदैछ। आज हामी जम्मा चारजना जाँदैछौँ। हामी यहाँ पर आएको छौँ।
यहाँ के अरे चर्च हलतिर छौँ हामी।
एकजना साथी यहाँ आउँदैछ हात हल्लाउँदै।
एकदम फाइन लाग्यो है।
ल्याउँदैछ अरे।
भनेर
जेसिबी लगाएको छ अरे। तेरोमा कति मिटर जान्छ राजु?
कम्ती पाइपहरू
होइन, त्यो पाइप चाहिँ कहाँ बस्छ नाली?
नाली कहाँ हो? खै त मेरै नाली नै छेउमा बस्छ। रक ब्रोहरू है, रक ब्रोहरू हामी हेर नि फेरि रक ब्रोहरू नि।
7000।
मङ्गल भाइको यार।
एक करोड जस्तो आयो भने त हुन्छ।
बिजोग गरेछ है हाम्रो बेलामा।
बिगार यसको लागि अलिकति
हात्तीले चौतारो भत्काएर के ढल्काइदिइहाल्यो।
पानसको जङ्गलबाट
भागेर पो हिँडेको त।
हाम्रो मेन जालारीहरू चाहिँ आउँदैछ है त।
गरेर सक्यो
रतुवा खोला।
ल है अब सुरु भयो।
बिस्तारै पदम बिस्तारो।
ल है यो रत खोला अब हेर्नु पर्यो यहाँ खुट्टीदेखि।
सनसेट दामी निस्किरहेको छ।
होइन म गरेको टोपीमा टकतिर अब साँझ परेर निस्किन थाल्छ नि त, बुरुक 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 क्या। तर गतिको हाल्ने त्यो चाहिँ ननिकाल्ने त्यो भनेको थिएँ। ल जाँदा अब यहाँदेखि हान्ने हो, अब हामी खाने पनि हो हान्ने पनि हो। ल है ए नाम पनि निस्किन्छ कि त्यहाँ हेर्दै भयो त्यहाँ। Distil water.
निस्केको छैन, छैन छैन।
काँचेन जाल पनि बोकी पर्यो हौ। चोरङ्गी सोरङ्गी जाँदा ल त म निस्कियोस् न त, के चाहिँ हुन्छ त? खाऊ नै कहाँ म त मन पर्दैन यो, भोक लाग्दा त खानु। यो मतुवा माइला भन्छ होला।
हेर्नु।
किनेर दिनु परेछ र।
होइन हेर्नेहरूले नि। ए मेरो ज्याकेट पनि छोडेछ त, भरे त फेरि त कहाँ खोज्नु आउनु यता फेरि।
यहीँ छोडिराख्नु ज्याकेट चाहिँ घरमा पुगेर खोज्नु नि।
अब यो त थोत्रै हो तर फ्याल्दा नै हुने कि, तर राति जाडो हुन्छ हौ जहाँ।
त्यस्तो पनि छ है, त्यस्तो।
ल गाइस, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, हेर्नुहोस् है कस्तो छ हाम्रो यो
रामलले
आजको हाम्रो यो कस्तो छ हेरिदिनुहोस् भिडियो। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।
प्लास्टिक छ नि त्यहाँ बेगमा पहिले पो बोक्नु पर्थ्यो त हौ। यो त मुला सकिहालिन्छ अब, उयोले फेरि के कोकचल गरेर मारेको।
ल ल त गाइस, म राजु राई हो,
टेक तामाङ।
टेक तामाङमा चाहिँ हेर्नु है कस्तो कस्तो आउँछ, भएन भने आएर घरमा पुगारेर भए पनि।
लाइक सब्सक्राइब गरिदिनुहोस्।
यो मुला बिर्को त के काम
कस्तो छ हाम्रो भिडियो?
हान्दैको जाउँ ल है।
बबाल छ है, बबाल बबाल बबाल।
ए ल हुन्छ, त्यहाँ गयो जाल खेल्नु यी। अब हान्ने हो साला, जालारी बल्ल तात्यो, पानी तातो छ, चिसो बनाइदिने हो आज। खाना टेको। ए घडी पनि पो छ त, फेरि घडी त खोल्नु पर्यो नि हौ। हेत्तेरिका यसले अल्झाएरै।
अरू साथीहरू पनि रेडी हुँदैछ जाल निकालेर।
म चाहिँ छिटो नै धेर खानु पर्यो भनेर।
होती होती बजाइहाल्नु।
एउटा त झुन्डी है
पर्यो।
एउटा यहाँ फिलफिल गर्दै थियो, तर लामो छोटो भइगयो नि जालै। त्यहाँ कहाँनिर थियो नि यस्तो आउँछ। यो पनि अब चुने हो नि हौ जामा बोनी है। बालुवा चाहिँ आएछ अलिकति, झन्डै घर बनाउनु त पुग्ने रहेछ बालुवाले।
सनसेटको निकालेको दामी छ सनसेटको सिन। साथीहरू आज हुस्से पनि आएको छ, पुरै हुस्से लागेको छ। भिडियो चाहिँ के कस्तो आउँछ साथीहरू कमेन्ट गर्नु होला। भिडियो क्वालिटी चाहिँ त्यति राम्रो भएको छ जस्तो चाहिँ मलाई लागेको छैन, र पनि कमेन्ट गरिदिनु होला भिडियो के कस्तो आउँछ।
है साथी अब रेडी है।
अब चाहिँ आफ्नै भए पनि आफ्नै भए नि आएन हुँदैन भाइ ल।
हुन्छ, गाँसेर अलिक लामो बनाउनु पर्छ जामा, गाँसेर अलिक लामो बनाउनु पर्छ।
हँ? ठिकै छ नि।
ओ हेर्न माथिबाट आउँछ अनि
आयो
के को माथिबाट कुदेर आउँछ हौ पानी छ।
ल यता पनि अर्को पनि जाल रेडी भयो।
माथिबाट खरङ्ग कुदेर आउँछ अनि।
ल साथीहरू यो नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, टेक तामाङ युट्युब च्यानललाई।
रात पर्न लाग्यो साथीहरू। आयो?
साँझ पर्दा चाहिँ पर्छ कि।
कति पर्यो? पर्यो अलिअलि।
तिनवटा त मारे है। अनि माछा पखाले साँझ पर्दा मात्रै पर्छ के, अहिले छैन क्या, उज्यालै छ। अनि टाइम पनि कति पो हुँदैछ र अहिले? कति 4:21 त हुँदैछ। आउँदैछ ओइ।
माछा त छ कि नपरेको जालमा? त्यो जाल देख्दै भागिहाल्छ अनि। पर्यो भाइ। ल है साथीहरू, रात पर्न लाग्यो, घाम डाँडामा पुग्यो, डुब्नै लाग्यो अब घाम। ल है साथीहरू, रात पर्नु आँट्यो, घाम चाहिँ डुबिसकिसकेको छ खोलामा। राति साँझ परेको भिडियो चाहिँ अब राम्रो आउँछ कि आउँदैन साथीहरू, कमेन्ट चाहिँ गरिदिनु होला। पर्यो?
अँ हौ, सानो कुद्दै नि त, यी अर्को पनि छ नि त, दुईवटा परेछ हौ। तर म देखाइदिन्छु नि, यो चाहिँ झन्डै यी
3 पावा बोसो झुन्डेको।
अँ साला एक पा बोसो फ्याल्ने बेला भयो, खाँदैन घरमा ग्यास्ट्रिकले गर्दा। एउटा यहाँ दुईवटा, कता गयो एउटा? ए एउटा यहाँ माथि आइपुगेछ नि हौ। यी ए खालि सानो मात्रै छ फोकटी। एउटा यहाँनिर टाउको प्लात्तै पारेर बसिरहेको छ।
जिउ चाहिँ कता भएको?
जिउ त यहाँ छ नि, कहाँ छोड्छु? जिउ पनि निस्किनु मान्दैन त हौ। ओ भाइ आउनु है, अलिक ठुलो आयो माचिसको काँटी जस्तो, सानो कुद्दैन त फर फर। कहाँ जान्छ त्यही पनि के हो?
उम्क्यो?
जान्न हौ, टाउको निमोटे चाहिँ कहाँ जान्छ अनि? यी यहाँ अर्को पनि छ, खालि फोकटी मात्रै छ त हौ। ओइ अलिक ठुलो ठुलो पनि छ हौ। छोड्ने भरे फेरि भोकै होला जस्तो आफै। आइज हौ, ठुलो ठुलो चाहिँ छैन हौ। यस्तो यस्तो दाम आइयो। त्यो बाहिर निस्किनु पऱ्यो, मसिनो छ कि मसिनो नि हौ। यी एउटा माथिबाट निस्किनु आँटेको, ऊ तल एउटा फिर्लिङ फिर्लिङ गर्दैछु, दुईवटा। यी एउटा त्यहाँ, एउटा त हालिहालेँ। यी साह्रै मसिनो छ हौ। यी एउटा यहाँ छ, यी फिर्लिङ फिर्लिङ गर्दैछ। यी अरे हौ उफ्रिएर सानो सानो माछा उफ्रिँदैन त हौ।
माछाको बच्चाको त्यसको बा आमा रोला नि फेरि।
अँ खै बाबाआमा भेटे त हुनुहुन्थ्यो, भेटिँदैन त।
ढुङ्गा परिरहेछ यी।
त्यो ढुङ्गाको नि सुप बनाउँदा त हुन्छ हौ।
घिउ सिउ चाहिन्छ नि, घिउहरू।
झुन्ड्यो।
माले नि हौ, माले।
माले। ल घाम डुब्न लाग्यो, अब डाँडैमै पुग्यो घाम। अब रातिको भिडियो चाहिँ कस्तो आउने हो? माछा त कुदिरहेको छ।
त्यही गरौँ न।
होइन होइन राजु, होइन।
होइन, मेरो त स्पिड हुन्छ कि, काम गरे पनि स्पिड हो, तर म मेलाइ नै हाल्दैछु नि।
बेग उठाइदिएन, खतम पारेर त फेरि। काभ्रे पारिस? हान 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 मुला, नछोड, काभ्रे न लाभ्रे।
माछा भए भइगयो नि।
भइगयो।
हात र खुट्टा छैन भने त भइगयो नि।
पर्दैन त हो नि, परे पल्टेको देखिहालिन्छ।
परेन?
छैन नि, देखिहालिन्छ। पारेको थियो हौ गाना फेरि।
कत्रो?
एउटा सानो हौ, अल्झेर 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 नि जालमा। ढाक्दै गर है त ल।
हेर्दैछु।
आइज, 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 आइज।
आउँदैछु। म्हाका बेग है, म्हाका बेग।
हेर्दैछु।
गुसै बुले है।
उजीमा
गुसै बुमिया नै हो का। अनि त्यो गुरुङ भाइ पुरा मिर्खेलो नि फेरि।
र साथीहरू, यो भिडियो चाहिँ के कस्तो लाग्छ साथीहरू, लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला।
यतिको माछा बिक्न त ठिकै छ।
टेक तामाङ युट्युब च्यानललाई साथीहरू सब्सक्राइब गरिदिनु होला।
यत्रो ढाक्दा पनि म संसारै ढाके जस्तो लाग्छ।
छैन नि।
त्यो नपकाउने तरिकाले हान्दा पनि।
कहाँ कुद्छ, कहाँ कुद्छ अनि?
यस्तो जतन गरेर माछै नभएको होला हौ। अहिले
माछा त छ कि नपरेको?
अहिले पर्खि।
सानो सानो कुद्छ नि त फेरि।
हाम्रो जालले त खोलै लाग्छ त, अनि के भयो? तैँले हान्दा मैले
एउटा चाहिँ आएछ अहिले।
मेरो पनि पल्टिनु त पल्टिएको थियो।
के?
ढुङ्गाले सोरिहाल्यो हो।
ए, दुईटा चाहिँ आएछ। कहाँ गएको एउटा त गइसक्यो।
ढुङ्गाले सोर्यो यस्तो। त्यो काठीहरू त अल्झिँदैन त यो ढुङ्गाले सोर्यो।
परेछ?
अँ हौ, यी। देख्यौ?
पनि छैन भने त जिन्दगीमा माछै हुँदैन है। छैन नि हेर, यस्तो जग्गामा त। आम्मो।
ए, दिशा त लियो हौ राजु।
खोइ त अनि यस्तो
हौ, खलखेल्दै बाबडा अनि।
यो हेर,
त्यो त ठिकै हो त हौ।
त्यो उठायो भने सन्चै उठाइरहेको
छैन। कस्तो दामी दामी होइन, यिनीलाई त मुइ हो कि क्या हो? ए, मिला कि लेख। बित्तिकै भए पनि भइहाल्छ नि।
टेकु सरले हाम्रो लाइक, सब्सक्राइब, फलो गरिदिनुहोस् है। ल गाइस, यस्तै छ यी दुखी आत्मा। के गर्नु, माछै रहेन रहेछ हौ खोलामा।
होइन, माछा त छ नपरेको।
माछा कुद्छ भन्छ, खोइ, भर्खर मात्र पर्दैछ हौ। ओ, जाल तानेको त मै हो।
आयो।
साह्रो कुद्छ।
आयो।
आउनु त आइहाल्छ नि, त के देखाउनु नि? यहाँ छ।
झुन्डेछ त अनि।
ए, अलिक बढेर आएछ।
हँ?
अलिकति बढेर आएछ।
बढ्यो।
सानो फाल्छ र ठुलो आएछ है। भेटिन्छ है तिन बेला। अलि एक पेत्रे मात्रै। सकेछ है माछा। गएको छ रे।
यहाँ त झुन्डिरहेको छ नि मसिनो मसिनो।
यतापट्टि छैन रहेछ।
ट्याक्कै नउठाइदिएको।
परिरहेको छ त, हाल्नु नि।
ओए, अलिकति हो, नउठाउन आऊ है।
हुन्छ, ढुङ्गा पनि सुप खानु।
घिउ छैन नि त फेरि। घिउ पार्नुपर्छ।
झुन्डे छ।
झुन्डे छ नि, म त छैन भनिरहेको। तपाईँ कहाँ छोड्ने हो त? जाल हल्लाउँदा पो थाहा पाएको।
ल है साथीहरू, आज चाहिँ जाल खेलेर माछा चाहिँ यति चाहिँ मारिएछ,
भेटिन्छ है।
3-4 केजी त छ। ल साथीहरू, अहिले चाहिँ हामी माछा मारेर घरतिर आइसकेका छौँ। 4-5 घन्टा माछा माऱ्यो, त्यो 2-4 किलो माछा मरेछ। अब साथीहरू, यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू, मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गर्नु चाहिँ साथीहरू नबिर्सिनु। नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई।